1. स्वतन्त्रता। 1। म चित्राङ्गदा कपाली। जीवनमा हेर्ने अन्तिम दृश्य र गर्ने अन्तिम अनुभव यिनै होलान् भन्ने सङ्केत र सन्देह पत्तकै मनमा थिएन जतिखेर म वसुन्धराको मधुमालती ब्युटी पार्लरमा कपाल काट्ने मेचमा बसिरहेथेँ। वैशाख 29 गते 2072 साल करिब 11 बजेको थियो होला बिहानको। दिजु फेसियल गरिसिन्न, थ्रेडिङ गर्ने बेला नि भएछ, कपाल काटिदिँदै मधुले भने। हो र, ऐना हेर्दै भने। भुइँचालोले गर्दा केही शुद्धि छैन मधु, मेरो अचेल। म सब थोक गरिदिन्छु नि आज, अरू ग्राहक पनि कोही छैन, बत्ती पानी सबै छ, आज सब टाइम हजुरलाई। मधुको आग्रह टार्न सकिनँ मैले। कुरै गरेर ग्राहकलाई लट्ठ पार्छे मधु। सिन्धुपाल्चोक 12 बिसेकी केटी, काम खोज्दै काठमाडौँ आएकी। एक दुईटा घरमा बसिसकेपछि हामी कहाँ आइपुगेकी थिए। केही समय घरमै काम गरेर बसी। हाम्रै घरमा उसले काठमाडौँका सम्भ्रान्तको भाषा बोल्न सिकेकी हो। घर नजिकैको पार्लरमा फाट्टफुट्ट जान्थे, त्यहीँ सिप सिके। पछि तालिम लिएर आफै पसल खोली। मैले सघाइदिएकी हुँ सुरुमा। मेहनती थिई, उन्नति गरी। समयक्रममा म पनि उसै कहाँ जान थालेँ। हल्का हात, मिठो बोली, वरिपरिका अरू ब्युटी पार्लर सुकाइदिएकी थिए उसले। मधुको त्यस्तो व्यस्त पसल भुत्याहा घर जस्तो बनेको देखेर मनमा नै दुःख लाग्यो। भाडा तिर्न पनि गाह्रो होला जस्तो छ। फाट्टफुट्ट मात्र आउँछन् मान्छे। यो भुइँचालोले व्यापार थप्पै पार्यो भनिरही थिए ऊ। काटिसकेपछि कपालमा मजाले तेल मसाज गरिदिए। भूकम्पको तनाव बिर्सेर मैले आँखा चिम्लिरहेँ। अफिस गइसिन्न? उसले सोधी। बस्नै नहुने गरी चर्किएको छ, अर्को ठाउँ खोज्नु छ अब। यो घर त केही भएको छैन नि? आँखा चिम्ली चिम्ली सोधेँ। ढुक्क होइसेस्, मधु ठुलो स्वर निकालेर मजाले हाँसी। अलिअलि चिरा देखिएको छ माथि तलामा, तर घरबेटी बसेकै छन्। इन्जिनियरले हेरेर ग्रिन स्टिकर टाँसिदिएको छ। टाउकोमा स्याम्पू गरिदिउँ दिजु पहिला? उसले सोधे। सबै काम सकेर नुहाउँदा हुन्न? हुन्छ, उसले भनी र चिल्लो कपाल प्लास्टिकको क्यापले थपक्क छोपिदिए। कपडाको पार्टिसनले बारेको भित्तापट्टिको टेबुलमा गएर लमतन्न परेँ म। मधु मेरो अनुहारमा एकपछि अर्का लोसन र क्रिमहरू मसाज गर्न थाली। कुन क्रिम हो? आँखा चिम्ली चिम्ली सोधे। सहनाजको हो, हजुरका निम्ति अरू कहाँ चलाउँछु र? फेरि भने, यहाँ बेलुका बस्न डरमर्दै भएको छ दिजु, म त अचेल दिउँसै पसल बन्द गरेर जान्छु। ऊ त्यो मोडको पुरानो घर छ नि 3 तले, उसले सान गरेर देखाई बाहिरतिर। त्यो भत्केपछि त्यहाँभित्र बसेका कोही बाँकी रहेनन्। 8 जनाको लास त मेरै आँखा अगाडि निकाले, अरू थुप्रै पनि मरे होलान्। शनिबारको दिन साथीभाइ परिवार जुटेर तास खेल्दै रहेछन्। खसी काटेका थिए बिहान, मासु भात पाकिरहेथ्यो रे चुलामा। खाने बेला हुन लाग्दा ठ्याक्कै गयो भुइँचालो, चरो मुसो कोही बाँकी रहेन। बेलुकातिर त्यहाँबाट रोएको, ऐया मरे मलाई बचाऊ भनेर चिच्याएको आवाज आइरहन्छ दिजु। तर्सेको बोली थियो मधुको। अघि पछि पनि ऊ धेरै कुरा यस्तै बेलामा सुनाउँछे। साँच्चै हो? हो नि, एउटी बुढी मान्छे छोराको फोटो बोकेर दिनौँ आउँछिन् बिहानै र यही घर भत्किएको ठाउँ बसेर रोइरहन्छन्। मेरो बाबु यहीँ डेरा गरी बस्थ्यो, म एकपल्ट आएकी थिएँ उसको डेरामा। यही ठाउँ हो, यहीँ थियो घर। मेरो बाबुलाई तपाईँहरू कसैले देख्नुभयो भनेर सबैसँग सोध्छिन्। तिनलाई देखेपछि मनै एक तमासको हुन्छ दिजु मेरो। ए, ती बाहिर हिँडिरहेकी पागल जस्ती बुढी मान्छे हो त, धादिङ हो रे उनको घर। उता घरैभित्र बुढा किचिएकै ठाउँमा मरेछन्। भैँसी बाख्रा सबै ठाउँको ठाउँ थरे। बुढी बौलाई जस्ती भएर यहाँ छोरालाई खोज्न आएकी छन्। के गर्नु, काम नगरी हुँदैन। दिउँसै पनि डर लाग्छ मलाई त। उसका कुरा सुनेर मन शून्य भयो मेरो। एकछिन है, म अनुहारमा बाफ लगाउँछु अब। आँखा चिम्लिरहेथेँ। टकर टुकर सामान बजेको आवाज आइरहेथ्यो। सोचेँ मधु प्लग जोड्न लागि होली। ज्या, बत्ती गएछ, अहिले जाने बेलै होइन, दिक्क मानी उसले र फेरि भने, म पानी तताउँछु र तातो तावेले सेकिदिन्छु, एकैछिन पर्खिस्योस् है। ऊ भित्र कोठामा गएकी हुनुपर्छ। उसले जोडेको बिजुली कितलीबाट एकैछिनमा सुवा गरेको आवाज आउन थाल्यो। सानो कितली चाहिँ इन्भर्टरको लाइनमा चलाउँछे ऊ। सुती सुती पर्खिरहेँ मैले। मधु भने कता लागिछ, चालचुल सुनिएन। यसैबीच म सुतेको टेबल हल्लियो, अलमल्ल परेँ। भुइँचालो आयो भनेर राम्ररी सोच्न पनि नपाई पुरै परिवेश हल्लिन थाल्यो। थामिएला नि भनेर उठिन, तर हल्लिने क्रम यसरी बढ्यो, अनुभव भयो म चामल र नाङ्लामा घुमाएर निफनिरहेकी छु।
टेबलबाट अब खस्छु तब खस्छु जस्तो भएपछि केही सोच्नै सकिनँ। आँखा खोले। सिलिङ निफनिरहेको थियो। बाहिर सडकमा अत्यासका स्वरहरू सुनिन थाले। निकै हल्ला खल्ला थियो। पार्टिसन लड्यो। आफै दिज्यू, कत्रो भुइँचालो! अत्यासमा चिच्याएको यो स्वर मधुको थियो, जुन भित्रतिरबाट आएको थियो र बिस्तारै सानो हुँदै गयो। सायद निस्किहोली हो। मान्छे कुदेको, चिच्याएको, कराएको आवाज जताततैबाट आउन थाल्यो। भित्ते घडी अघिल्तिरै थियो। सायद 1 बजेको थियो क्यारे। अनुहारको क्रिम पसेर पोलिरहेका आँखाले थम्याउन सकिनँ। हतपत उठेर खुट्टा तल झारेको मात्र के थिएँ, करर गर्दै भयावह आवाज आयो। सिँगै घर कामेर वात्त खाल्टोमा खसे झैँ भयो। किङकर्तव्य विमूढ स्तब्ध थिएँ म, अत्तालिएकी। चुक घोप्ट्या जस्तो अँध्यारोमा चारैतिरबाट भत्किएको घरका सामग्री आफैमाथि बर्सिरहेथे। टाउकोमाथि सायद गाह्रोको ठुलै चोइटो बजारिएको थियो। भुइँमा दङरङ्गै लडेँ। रिङ्गटा छुट्यो भनन्न। दुस्वप्न देखे झैँ सन्न भयो मन। धुलो माटोका मुस्लाले सास फेर्न गाह्रो हुन थाल्यो। आँखा हेर्न मिलेन। क्षणभरमै के भयो यो? विस्मित थिएँ। भाग्ने निस्कने ठाउँ पत्ता लगाउन छामछाम छुमछुम गर्दै अँध्यारोमा घिस्रिरहेँ। ठोकिएँ, कराएँ, चिच्याएँ, रोएँ, केही लागेन। अन्तमा थाकेर निराश भएर लमतन्न परेँ। टाउकोबाट रगत बगेको हुँदो तातो तरल पदार्थका धारा गालैतिरबाट मुखसम्म आइपुगेका थिए। दिमाग बन्द भए झैँ भयो। इँटा, सिमेन्टी माटोका डल्लाहरू मुनि पुरिँदै किचिँदै गएको शरीरको पीडा अनुभव गर्ने अवस्था नै कहाँ थियो र? चोट कहाँ लाग्यो, कहाँ दुख्यो, कति दुख्यो अनुमानै गर्न सकिनँ। हलचल गर्न नमिलेपछि भाग्ने प्रयत्न छाडेँ। यसै बखत चेतनामा छोरी आएर गहिरो पीडा उठ्यो मनभित्र। यस्तो बेलामा आमाको अनुभूति सबैभन्दा पीडादायी हुने रहेछ। एकैछिनमा आउँछु भनेर घरमै छोडेकी थिएँ छोरीलाई। फर्केर उसँग घुम्न जाने योजना थियो। धुलोले छोपिएका आँखा आँसुले भिजे। घाँटीमा भक्कानो पर्यो। मुखबाट छिरेको धुलो, माटो र बालुवा सर्कन खोज्यो घाँटीमा। पन्छाउन हात निकाल्न खोजे। हात खुट्टा केही तानिएनन्। च्यापिएको थियो शरीर। सोचे एकछिनमा अब मेरो नाक पुरिनेछ। त्यसपछि म यही अलिअलि सास फेर्न पनि सक्ने छैन अनि मेरो मृत्यु हुनेछ। यस्तो भयावह मृत्यु मेरो भागमा कसरी लेखिएछ भगवान? किन कहिल्यै मलाई यस भवितव्यको छनक दिनु भएन? शरीर चल्न नसक्ने भएपछि दिमाग चल्न थाल्यो। सम्झे, वैशाख 12 गते पहिलो दिनको भुइँचालोमा बालाजु बाइपासको निशान बाल क्लिनिकमा छोरीलाई लिएर गएकी थिएँ। बेलुकादेखि हनहनी ज्वरो आएकी उसलाई सिटामोलले कुनै असर गरेको थिएन। पानीपत्ती लगाएर रातभरि अनिदो बसे। ऊ बरबराइरहेकी थिए। बिहानै कुदाएर ल्याएँ। डाक्टर निकै ढिलो आए त्यो दिन। शनिबार बिरामीहरू धेरै थिए। तेस्रो तल्लामा थियो क्लिनिक। तल्लो तल्लाको औषधि पसलमा दबाई किनेर छोरीको हात समाउँदै पार्किङमा राखेको स्कुटर छेउ आइपुगेकी के थिएँ, भुइँ हल्लिन थाल्यो। लाग्यो, ए भुइँचालो गएछ, रोकिहाल्ला नि भनेर एकछिन उभिएँ। रोकिएन। जमिन धेरै नै हल्लिन थालेपछि उभिन सम्भव भएन। थुचुक्क भुइँमा बसेर छोरीलाई छातीमा तासे र विस्फारित नेत्रले चारैतिर हेरे। आतङ्की ध्वनिहरू गुन्जन थालिसकेका थिए। भुइँचालो, भाग भाग! दौडा दौड हुन थाल्यो। सडकमा कुदिरहेका मोटरसाइकल भक्काभक ढल्न थाले। हिँडिरहेका मान्छे एक्कासी लडे। रुखहरू निहुरी परेर सडकलाई धोक्दै उठ्दै गरेका देखिए। दिउँसै सपना देखे झैँ म चकित भएर हेरिरहेँ। एकैछिन अघिसम्म लागेको घाम बादलभित्र लुक्यो। चिसो न चिसो भयो वातावरण। जाडो महिना जस्तो चिसो हावा चल्न थाल्यो छिनभरमै। कम्पाउन्ड वरिपरिका रुखबाट चराहरू आत्तिँदै कराउँदै उडेर गए। पर पर बस्तीहरूमाथि आकाशमा धुलोका मुस्ला उठे। आफू टुक्रुक्क बसेको जमिन जाँतो जस्तो गरी फनफनी घुम्न थालेपछि भ्रमित भएँ म। किङ कर्तव्य विमूढ र त्रस्त। के भइरहेछ यो? एउटा हातले छोरी समातेर अर्को हात जमिनमा टेके। रिङ्गटा लाग्न थाल्यो। चितचित पसिना आएर टाउको दुख्न थाल्यो। वाक वाक लाग्यो। मन खुल्ल भइरहेथ्यो। पृथ्वी नै हल्लिएपछि कहाँ जाने अब? आँखै अगाडि बाँसको लिङ्गो जस्तो गरी सात तले निशान क्लिनिक हल्लिरहेको देखेपछि हंसले ठाउँ छोड्यो। यो घर अब आफैमाथि खस्ने भयो। यति नै रहेछ यो झुली। यस्तो लागेर पनि बसेको ठाउँबाट उठ्न सकिनँ। छोरीलाई कसेर च्यापे। चोकका अग्ला घरहरू मच्चिँदै हल्लिरहेका थिए। हाहाकार मच्चिसकेको थियो चारैतिर। जमिन हल्लिन छोडेको थिएन। छोरीले रुँदै हुर्लुक्क बान्ता गरी। प्रलय भयो, प्रलय भयो। एकजना बुढा मान्छे हाम्रा छेउबाट कराउँदै गेट बाहिर निस्के। उनी निस्कने बित्तिकै ठुलो आवाजसहित गेट भित्रतिर लड्यो। हामी भए नजिकै। सँगसँगै कम्पाउन्डको पर्खाल ढल्यो। छोरी र म दुवै चिच्यायौँ। टायल, इट्टा र माटो हाम्रा वरिपरि चुली बनेर थुप्रिएको थियो। धुलोले छोपिएका थियौँ। ज्यानमा ढुङ्गा माटो बर्सेको पनि थियो, तर त्यतिखेरसम्म जोगिएका थियौँ। के अब प्रलय हुन्छ?
यस्तै गरी हुने हो प्रलय। मृत्युको समय आएकै हो त। त्रस्त भएर पनि आँखा चिम्लिनँ मैले। सोचेँ मरिएछ नै भने पनि प्रलय आँखैले हेरेर मरौँ। अचानक प्रलयकै जस्तो आवाज आयो एकफेर। विशाल धुलोका मुस्ला उठे हाम्रै अगाडिबाट, तेलको खानीमा आगो लागेर उठेका मुस्ला जस्तै गरी। मुटु थर्र हल्लियो, अवाक्क थिए। धुलोले वरिपरि सबै छोपिएको थियो। निरञ्जना डराएर चिच्याई। मैले अझै च्यापेँ उसलाई। भयावह सपना देखे जस्तो लागिरहेको थियो, तर यो सपना थिएन। के म पृथ्वीमै छु? शङ्का भयो मलाई। के यो त्यही धरती हो जहाँ म आजसम्म सुरक्षित थिएँ? लाग्यो अझ केही समय यस्तो भइरह्यो भने कतिन्जेल सहन सक्ला मेरो शरीरले। केही क्षणपछि म पनि ढल्नेछु। त्यो स्थितिमा यी वरपरका पहाडहरू भत्केर समतुल्य होला धरती। प्राणीविहीन शून्यतामा पुग्ला। साँच्चै कस्तो हुने होला त्यो समय? धुलोका मुस्ला केही पातलिए। ढल्केर अर्को घरमाथि अडेस लागेको निशान क्लिनिकको तलको भाग भताभुङ्ग थियो। धेपिएको अर्को घर ध्वस्तै भएको थियो। हाम्रा वरिपरि भग्नावशेष थियो जताततै। एकछिन अघिसम्मको सफा सिनित्त बगैँचा र बाटो ध्वस्त खण्डहर भइसकेको थियो छिनका छिनै। ठुलो भवन यतातिर लडेको भए हामी माथि पर्ने रहेछ। एकैछिन अघि हामीसँगै डाक्टरको पालो कुरिर बसिरहेका केटाकेटी र तिनका बाबुआमाको सम्झना भयो। हाम्रो पालो एकछिनपछि आएको भए हामी पनि त्यही ढलेको भवन सँगसँगै खस्ने रहेछौँ। चोकका अरू पनि धेरै घर लडेका देखिए। टावरहरू, लजहरू, कम्प्युटर, भाषा लगायतका इन्स्टिच्युटहरू सबै नै चारैतिर धुलो उडिरहेथ्यो। सोचेँ हाम्रो घर पनि भत्क्यो होला। त्रस्त छोरीका गालामा टप्केका आँसुका थोप्ला पुछेँ। लाग्यो बाँच्नु भनेको संजोग सिवाय केही होइन रहेछ। ती लडेका घर र पसलहरूभित्र मान्छे पनि किचिए होलान्। एकछिन अघि दबाई किनेको पसलका सौम्य युवकको याद आयो। उनका काखमा एउटी बच्ची थिई, छोरी हुँदी हो। हे भगवान, के गर्यो यस्तो? जमिन हल्लिन छोडेको थिएन। ठुल्ठुलै धक्का आइरहेथे निरन्तर। नहल्लेका बेला पनि पाइताला मुनि केही बगिरहेको, सल्याङ बल्याङ गरिरहेको अनुभव हुन्थ्यो। असामान्य किसिमले चिसो बाँकी नै थियो वातावरणमा। रिङ्गटा चले जस्तो, बान्ता आउला जस्तो हुन छाडेको थिएन। टाउको बेसमारी दुखी नै रहेथ्यो। काखकी बिरामी छोरी झनै सिकिस्त देखिन्थी, सातो गए जस्ती। तर्सेका आँखाले चारैतिर हेर्दै गरेकी ऊ बोलिरहेकी थिइन। धुलो माटो पोतिएको अनुहारमा आँसुले बनाएका दोप थिए। केही थोप्ला अझै थिए गालामा अड्केका। ऋतुराज वसन्तको उपस्थितिमा भने खासै हस्तक्षेप गर्न सकेको थिएन यस महाप्रलयले पनि। छिनभर अघि ध्वस्त भएका बस्तीदेखि बेखबर बाटो छेउ लस्करै रोपेका जकरान्डाका निला फूल सडकमा फुत्त फुत्त झरिरहेकै थिए। नागार्जुन र वरपरका पर्वतहरू ढाकिएकै थिए हरियालीले। भग्नावशेषले नपुरिएका ठाउँमा फूल फुलिरहेकै थिए बगैँचामा। यद्यपि भर्खरै बितेर गएको एउटा उत्पातजन्य क्षणपछि मान्छेको जीवनमा धेरै कुरा पहिले जस्ता थिएनन्। यो प्रलयबीच पनि हामीलाई बाँच्ने मौका दियो, धन्य भगवान। करिब पौने घण्टा त्रस्त अवस्थामा टुक्रुक्क भुइँमा बसिरहेपछि छोरीको कपाल सुमसुम्याउँदै उठेर भगवानलाई धन्यवाद दिएँ। संजोगैले होला घर पुग्दा घर साबुतै भेटियो। भोलिपल्ट आएको त्यत्तिकै भयानक भुइँचालोमा भने हामी बाहिर चौरमा पालमुनि थियौँ। मृत्युबाट एकपल्ट दुईपल्ट जोगिनुको अर्थ मृत्युबाट सधैँ जोगिन्छ भन्ने होइन रहेछ। त्यस घटनाको 18औं दिन यतिखेर सिँगै भवन मुनतिर पुरिएर छोरीलाई सम्झिँदै अन्तिम सास लिइरहेको अवस्थामा यो सत्य साक्षात बोध भइरहेछ, लागिरहेछ। त्यतिखेर दिएको धन्यवादको पनि कुनै अर्थ रह्यो र? जानेर नजानेर गरेका सबै पापहरूका निम्ति मलाई क्षमा गरिदेऊ भगवान। मलाई परम स्वतन्त्रता देऊ। म कुनै बन्धन नभएको आकाशमा उड्न चाहन्छु। निस्कने भाग्ने सबै प्रयत्न व्यर्थ भएपछि मनभित्र बाँकी यही प्रार्थना थियो। अब कर्र गर्दै ठुलो आवाजका साथ एउटा अजङ्गको भार आफै माथि खसेपछि भने मलाई शरीरको पनि बोध भएन, न त पीडा नै अनुभव भयो। डर पनि लागेन पटक्क। आत्मादेखि निस्किएको मसिनो एउटा शीतकारमा शरीरसँग दबिएको मधुरो सम्झना चाहिँ कतै बाँकी नै रह्यो। निरञ्जना, म गएँ छोरी,